बाबु बोलेको थिएन, यहाँ ल्याएर बाबु बोल्यो, त्यही भएर बोली फुटेको। अनि त्यस्तै भाकल जस्तै अनि जल्पादेवी आमालाई बाजा पञ्चे बाजा बजाउनु भन्ने थियो, त्यही भएर बोली फुट्ने थिएन। अहिले आमा बाबा भन्नुहुन्छ, खानासाना माग्छ।
हजुर।
बाबुको उपचार त हस्पिटलदेखि झाँक्रीदेखि लामादेखि कति दौड्यो, कति कति ठाउँमा लग्यो, तर निको भएन। यहाँ ल्याएपछि चाहिँ अलिकति सुधार भयो।
सबै चिसो भयो। यो बर्सातको मौसम छ, दिनभरि झरी लागेको छ, पानी परेको छ। यस्तो समयमा हजुरहरूले एउटा विशेष पूजा आयोजना गर्नुभएको छ। खासमा यो पूजा लगाउनुको कारण चाहिँ के थियो होला?
पूजा लगाउनु कारण बाबु बोलेको थिएन, यहाँ ल्याएर बाबु बोल्यो, त्यही भएर बोली फुटेको। अनि त्यस्तै भाकल जस्तै अनि जल्पादेवी आमालाई बाजा पञ्चे बाजा बजाउनु भन्ने थियो, त्यही भएर।
अनि बाबुलाई यहाँ ल्याइसकेपछि के के परिवर्तन भयो बाबुमा? पहिला कस्तो थियो, अहिले कस्तो भयो?
पहिलाभन्दा धेरै सुधार आएको छ। पहिला यहाँ गुमु सबै एकै ठाउँमा हुन्थ्यो, खेलेर बस्थ्यो, अहिले त्यस्तो छैन।
अरू के के परिवर्तनहरू भयो?
अनि बोली फुट्ने थिएन, अहिले आमा बाबा भन्नुहुन्छ, खानासाना माग्छ।
हजुर। अनि योभन्दा पहिला के के गर्नुभयो बाबुको उपचारको लागि? कुन कुन ठाउँहरूमा जानुभयो?
बाबुको उपचार त हस्पिटलदेखि झाँक्रीदेखि लामादेखि कति दौड्यो, कति कति ठाउँमा लग्यो, तर निको भएन। यहाँ ल्याएपछि चाहिँ अलिकति सुधार भयो। अनि झन् झन् यहाँ ल्याउँदै गर्दा झन् झन् राम्रो भयो। त्यही भएर हामीले यहाँ ल्याएर पूजा यसो बाजा बजाएर पूजा गर्ने योजना बनाएर आज पूजा राखेको।
यो ठाउँमा ल्याउनु भएको चाहिँ कति टाइम भयो लगभग?
यो ठाउँमा ल्याएको धेरै भएको छैन, 7-8 महिना जस्तै भयो।
8 महिनामा बाबु बोल्ने अनि सबै आफ्नो कामहरू गर्ने भइसके, यस्तो धेरै परिवर्तन। अनि यो ठाउँको बारेमा पनि एकचोटि भनिदिन, कुन ठाउँमा ल्याउनु भएको थियो यो ठाउँको बारेमा?
हामी पनि धादिङकै हो, धादिङ धुनीबेसी नगरपालिका 1।
हजुर।
अनि हामी दमदमबाट यहाँ यो चाहिँ लामा गाउँ है। अनि दमदमबाट लामा गाउँसम्म अब हामीलाई त पहिला थाहा थिएन, पछि मान्छेहरूले भन्नुहुन्थ्यो यस्तो यस्तो आमा हुनुहुन्छ, यस्तो ठाउँमा लानु भन्नुहुन्थ्यो, तर मन लाग्ने थिएन। पछि अब भाग्यले जुरा हो कि भगवान्ले जुराएको हो त्यो थाहा भएन होइन। अब यहीँ बाबु बिरामी भएपछि झाँक्रीहरूसँग लाँदा यताउति लाँदा बिरामी हुँदा हेरिदिनु भएन, त्यहाँबाट मनले यो ठाउँमा लैजानु भनेर मनमा आयो। त्यस पछाडि त्यही भएर यहीँ ल्याएको।
अनि योभन्दा पहिला कुन कुन ठाउँ भन्नाले के के उपचारहरू गर्नुभयो? धामी झाँक्रीहरू कहाँ कहाँ लग्नुभयो?
हस्पिटल लग्यो, हस्पिटल लगेर के अरे कान सुन्दैन भन्यो, कान नसुनेर कानको उपचार पनि गर्यो, फुल बडी चेक गर्यो। डक्टरले भन्छ केही छैन, हड्डी सम्बन्धी सबै चेक गर्यो। डक्टरले नर्मल छ बच्चा, राम्रै छ, केही छैन रोगहरू भन्नुहुन्थ्यो। अनि झाँक्रीहरूसँग नि कति लग्यो।
अनि बाबुले पहिला सुन्ने गर्थ्यो कि गर्दैन थियो, कस्तो थियो?
बाबुले सुन्ने भन्दा पनि अरूले बोलाउँदा यसो हेर्ने थिएन, अलिअलि बोलाउँदा नि हेर्छ।
हजुर। अनि उहाँले चाहिँ गर्नुभएको है। अनि हजुरले नै आफ्नो परिचय दिनु न।
नमस्ते, मेरो नाम लक्ष्मी तामाङ।
यो कुन ठाउँको बारेमा पनि भनिदिनुहोस्।
यो ठाउँ चाहिँ धादिङ छत्री देउराली लामा गाउँ।
हजुर। अनि उहाँको उपचार अनि कतिको सहज थियो या थिएन? धेरै ठाउँबाट आउनु भएको, तपाईँको लागि पनि एउटा च्यालेन्जिङ नै थियो होला यो पनि।
हजुर हजुर, त्यो त च्यालेन्जिङ नै हुन्छ।
अनि हजुर।
भाइहरू आउनुभयो अनि त्यसपछि संसार उता पछि हामीले त थाहा भएन, यहाँ आमा कहाँ आउनु हुँदै भएपछि चाहिँ अनि बच्चाको सुधार आइसकेपछि अनि नानीले चाहिँ अनि आमा यसो बच्चाको लागि के गर्नुपर्छ भन्नुभयो। अनि मैले आमालाई भनेपछि आमाले यो विधानबाट यसरी पूजा भयो भने बच्चा बोल्न सकिन्छ भनेर चाहिँ सेतीदेवी माले भन्नुभयो।
हजुर।
अनि त्यसपछि अनि पछि आमालाई पूजा पनि उहाँले फेरि ल्याउने भनेपछि बच्चा पनि सुधार, धेरै कुरामा सुधार, बोल्ने, दिसा पिसाब एकै ठाउँमा गर्ने, अनि बच्चा एकदम दुब्लो पनि अनि हरियो पनि थियो कि।
हजुर।
अनि त्यो बच्चाको लागि चाहिँ एउटा आमाको अनि त्यसपछि मेरो यहाँ जल्पदेवी आमाको कृपा, त्यसपछि हारती माको कृपा, त्यसपछि मेरो विशेषता कुल मेरो बाजे यति दुःखमा साथ दिनुभएको छ मेरो बाजेले। गर्व पनि गर्छु यो ठाउँमा म जति दुःख पाएँ नि, व्याकरण जीवनमा जे जस्तो भए पनि आज मैले दुःखमा मेरी आमा भेट्नु भएको छ। र त्यसपछि मेरो पितृदेवता, मेरो कुलदेवता, मेरो इष्ट देवता भनौँ अथवा उहाँले चाहिँ यसरी हो यो हो, धेरै कुरा कष्ट त थियो मलाई, तर जति कष्ट भए पनि मलाई बाजेले चाहिँ एउटा शक्ति, एउटा बाटो दिनुभयो। त्यसपछि अनि माको आशीर्वाद, त्यसपछि अनि आमाको आशीर्वाद सँगसँगै लामा भएको कारण अलि बाजेको विद्याबाट पनि अलि सुधार छ बच्चाको लागि चाहिँ।
अनि यहाँ हारती माता पनि हुनुहुन्छ। हारती माताको हजुरको चेलीकोमा आएको एकजना भक्तको उपकार भएको छ, यस विषयमा हजुर चाहिँ के भन्न चाहनुहुन्छ?
विशेष त म यो विषयमा चाहिँ म के भन्छु भने मान्छेको जस भाग्यको कुरा हो र एउटा ग्रह पनि मिल्न पर्छ। जस्तो कि उहाँ पनि धादिङको, उहाँ पनि धादिङको, तर नजिकको नजिकको भयो भने कतिलाई थाहा हुँदैन यस्तो कुरामा, कतिले अन्धविश्वास पनि भन्छन् होइन। तर मान्छेलाई जसलाई पर्छ उसलाई नै थाहा हुन्छ यो अन्धविश्वास हो कि यो के हो भनेर। अब उहाँले चार पाँच ठाउँमा धेरै ठाउँमा लगिसकेपछि अब त्यहाँ डक्टरदेखि लिएर लामा झाँक्री माता पिता सबै ठाउँमा लगिसकेपछि अब काहीँ नभएर अब यहाँ पनि एकचोटि जाउँ न भनेर यस्तै अब समाचारबाट सुनेर, अरूको बाखे सुनेर ल्याउनु भयो। अब उहाँको पनि बाँकीको खेल, उहाँको पनि अब होइन ग्रह एउटा मिल्यो, त्यो अनुसारले अब उपकार भयो। उपकार भएपछि कस्तो हुन्छ भने अब एउटा भक्तलाई खुसी लाग्छ कि अब कतिपय मातापिताले अब पैसा मात्रै लिने होइन, ठग दिने मात्र हुन्छ। अब किनकि अब अरूलाई मैले नराम्रो भन्न खोजेको त होइन, जसको उपकार हुन्छ ग्रह मिलेपछि उपकार हुने हो। उहाँको एउटा भक्तिभावले भगवान्लाई पुकार दिने हो एउटा स्वच्छ मनले, र उहाँहरूले पनि आउँदाखेरि एउटा विश्वासले आइदिएपछि अवश्य नै त्यो कार्य सफलै हुन्छ। अब बच्चाले जस्तो कि अब यहीँ आएर बोल्ने भनेपछि उहाँको एउटा भगवान्को कृपाले उहाँलाई then दिनुभयो होइन। त्यही भएर उहाँको लागि चाहिँ म के भन्छु भने अब आफ्नो पीडा आफ्नो ठाउँमा छ। उहाँ यो ठाउँ, यो गाउँको नाम के हो? लामा गाउँ। अनि कति वडा नम्बर? वडा नम्बर 1मा उहाँ चाहिँ हुनुहुन्छ, जो मलाई गुरु थापेर उहाँले आश्रम यसरी आफ्नो घरमै मन्दिर राखेर बस्नुभएको छ। कृपया तपाईँहरूलाई पनि आउनु इच्छा, जो श्रद्धा विश्वासले आउनु इच्छा छ भने लामा गाउँ वडा नम्बर 1मा आएर उहाँलाई भेट्नुहोस् होइन, उहाँको मन्दिर पनि दर्शन गर्नुहोस्। सीता पाइलाबाट सिधा यहाँ आउन सकिन्छ, धेरै टाइम पनि लाग्दैन।